देखिनु भयो चल्लाहरूमा एउटा दुईवटा दाना हालेर भित्र फसाइसकेको छु। सिज फाइनली कुडुक।
म तिमीलाई खोली।
Welcome back to my channel, is me Ashok Suga. New new ब्लगको सुरुवात भइसकेको छ। न्यू न्यू ब्लगको सुरुवातमा के छ, आज हामीसँग हाँस छैन, हाँसको हिजो अन्तिम दिन भइसकेको थियो। दिन हाँसको जस उ सकिसकेको छ होइन। अब रात अब चाहिँ होइन पोथीहरूलाई हेल्दी हुन्छ होइन। अब हेर्नुपर्ने हुन्छ, अब त्यसले चेन्ज आउँछ कि आउँदैन होइन, हाँस हटाएर केही फरक आउँछ कि आउँदैन होइन यिनको हेल्थमा होइन, त्यो चेक गर्नुपर्ने हुन्छ। अब हेर्नु यिनीलाई खानसाना पनि टन्न भइहाल्छ होइन, डिस्टर्ब भएन कि अब त्यो हाँसले डिस्टर्ब गरिरहेको थियो। यो पोथी अझै यहीँ जान्छ होला। ऊ म्याडमको हेर्नु त, यो कहिले हो बच्चा निकाल्नलाई कोराल्ने, कोराल्न बस्यो कि कोही अन्डा दिनु बस्यो, यसको थाहा नै हुन्न, त्यो थाहा नै हुन्न कि जहिले यस्तो गर्छ। मलाई त कहिले बन्द कोरमा बसेको जस्तो लाग्छ, त्यो हुँदैन होइन। अनि यहाँ चाहिँ मम्मीले दाइले होइन उ गरेर राखिदिनु भएको छ यिनीहरूलाई यस्तै खोरमा हालिदिनलाई खानलाई। यो चाहिँ टक्क लाएर घाँसहरू यिनीलाई नि हालिदिनु भएको रहेछ। यिनीहरूलाई यहाँ खोरमा हालिदिउँ, किनभने यिनीहरूले धेरै खान्छ कि बच्चाहरूले। यति चाहिँ यसमै राखिदियो, पछि हालिदिनु हुन्छ होइन। अनि यहाँ बटै म्याडमले अन्डा दिनुभएको छैन, यिनीहरूलाई यसलाई पनि दाना हालिदिनु पर्ने हुन्छ। मैले दानाको भाँडै देखाएको छैन कि यहाँ भएर हिजो मैले दाना लिएर आएको थिएँ, अनि दाइले हाल्दै थियो, अनि तर मैले भाँडै देखाएको छैन कि कहाँ त भाँडो भनेर। त्यो मैले त देखेन होइन कहाँ छ कस्तो छ भनेर। यिनीहरूलाई सोध्नुहुन्थ्यो, यिनीहरूलाई थाहा छैन यिनीहरूलाई नि। तर भनेपछि यो पोथीले एक्लै अन्डा दिने रहेछ, यिनीहरू भने कामै नलाग्ने। यहाँ भएको चल्ले ग्याङहरू, बटर लोकहरू होइन। सो गाइस टक्क अब त कस्तो हुनु भने यस्तो हेर्दा अब यति देखिनु भयो चल्लाहरूमा एउटा दुईवटा तिनवटा। अब यो बच्चाहरू हुर्किन्छ नि त, अनि यिनीहरूलाई ठाउँ चाहियो नि त, अनि त्यसरी नै हटाउनु पर्ने नै थियो। किनभने हाँस हटायो भने चाहिँ के हुन्थ्यो भने चाहिँ अब यो खोर खाली भयो नि त, अब यो खोरमा भने कुखुराहरू बस्नु हुन्छ नि त, टन्नै कुखुराहरू हाल्न मिल्यो नि त यसमा, कुखुराहरू एक्लै भयो भने हाँसले चाहिँ हल्का डिस्टर्ब गर्थ्यो होइन। एउटा मेरोमा चाहिँ यहाँ बसिरहनु भएको, यो चाहिँ अन्डा दिने सेक्सन यसको। अन्डा कोराल हेर्नु कस्तो गर्छ, फुल्लिन्छ पुरै, यो टोक्दै लाग्यो। यहाँ चाहिँ यसको लागि अन्डा दिएको, तर यसले यसमा बस्नु खोज्दैन है, किनभने त्यसमा अट्दै अट्दैन त होइन, अनि कसरी बस्यो बिचरो नि। टक्क सो गाई चाहिँ टक्क लाएर चाहिँ टाइम भइसकेको छ चल्ला राख्ने, दुई बज्न आँटिसकेको छ। अनि मेन कुरो के हो भनेपछि पानी पर्ने जस्तो मौसम गरेर पुरै लिटरली पुरै मौसम चेन्ज भइसक्यो, घामदेखि जाडो आएर अनि पुरै उ भइरहेको कि पानी पर्ला पर्ला जस्तो गरेर। पानी नपर्दै त हुन्थ्यो, किन मेरो एक्सर्साइज बिग्रिन्छ, अरू त होइन पुलअपको बिग्रिन्छ, अरू त रनिङ हो, रनिङ चाहिँ म जसो पनि गरिहाल्छु। अनि अरू सब इन्डोर छ, आउटडोर छैन। आउटडोर भनेको पुलअप हो मेन, भने पुलअप बढाउनु छ नि त, अनि पुलअप बिग्रिन्छ, त्यो चाहिँ मलाई डर लाग्छ। त्यो एक दिन नै छोड्दैन म, छोड्ने भने स्याटरडे हो, स्याटरडे मेरो छुट्टी हुन्छ होइन, मेरो लागि आफै म आफूलाई कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। We have to control our self होइन, टक्क लाएर to make our self better के होइन, त्यति चाहिँ यो दिमागमा छ है। यो यिनीहरूलाई चाहिँ यो पोथी चाहिँ यहीँदेखि तल जान्छ। ऊ भाँच्यो, मोटीले भाँची, त्यसको नाम चाहिँ मोटी हो, त्यसलाई जिस्का होइन, मैले हेपेँ नि होइन, केही गरेँ होइन, किन त्यो बोल्दैन बुझ्दैन, मैले बोलेँ होइन। सो अब मेरो फर्स्ट काम के हो भने यिनीहरूलाई राख्नु छ, यिनीहरू सबलाई राख्ने, अनि त्यसपछि खाजा खानुपर्ने छ होइन। सो गाई चाहिँ टक्क लाएर मैले चाहिँ होइन अहिले चाहिँ यिनीहरूलाई होइन यहाँ दाना हालेर भित्र फसाइसकेको छु। यिनीलाई मैले लिटरली छोएको चाहिँ छैन, एउटालाई नि आफै गाउनु है, आफ्नो खुसीले गाउन्। ढुवा खुल्लै राख्दै थिएँ अनि आफै आएछन् भित्र। ए यो गिरिराज भयो, यो लोकलको भयो हाम्रो। अनि गाइज होइन मलाई यस्तो लागिरहेको कि यो पोथी चाहिँ अहिले चाहिँ 100% नै भयो कि कोरालमा अन्डा कोरालमा बसेको जस्तो, किनभने बिहान मैले हजुरलाई देखाएको थिएँ नि होइन 10 बजीतिर, अहिलेसम्म दिइसक्यो। निस्क्यो नि मेरो गर्दाखेरि केही होइन रहेछ है, त्यहाँ बसेछिन्। अब हेरौँ के गर्छिन् यिनी म्याडमले, उठेर झर्छिन् कि तल निस्किन्छन् कि होइन, त्यो बस्छिन् भनेर। अब त्यो चाहिँ थाहा हुन अहिले गाह्रै छ। म अब त्यही हो बेलुकातिर अब रनिङ सनिङ गरेर आएपछि अनि ठ्याक्कै हेर्नुपर्ने हुन्छ त्यति बेला, अनि त्यो थाहा हुन्छ होइन तिनीहरू यो पोथी साँच्चीकैको अन्डा कोराल्न बसेको हो कि जस्ट अन्डा दिनलाई बसिरहेको हो होइन भनेर। किनभने धेरै दिन भइसक्यो नि त अन्डा दिन थालेको, त्यो नि एउटा चान्स चाहिँ हुनसक्छ होइन, त्यो अन्डामा भन्नाले कोराल्नै बस्यो भनेर टक्क लाएर। सो गाई टक्क लाएर मैले चाहिँ होइन खाजा खाँदैछु, दुई कति बज्छ आज चाहिँ चल्लाहरूले क्या झ्याउ गरायो, खोरमा लाग्नु लाग्यो जाँदै जाँदैन, यस्तो रिस टाउको दुखाइदिएर आयो। म लास्टमा त पक्रै पछाड्दै खोरमा होइन, त्यो म आएर राख्नु खोज्छु, एउटा राख्छु अर्को भाग्छ, एउटा राख्छु अर्को भाग्छ गरेर लास्टमा यस्तो रिस उठायो, धौधौ गरेर राखेँ तिनीहरूले खोरमा। त्यसपछि चाउचाउ साथेर चटपटे टाइपले, म बाहिर चाहिँ चटपटे आजभोलि धेरै खाँदैन होइन, धेरै पनि धेरै कम भइसकेको छ, खाँदै खाँदै भन्दा पनि हुन्छ नि कहिले काहीँ होइन। घरमा गएपछि न भिनेगर हुन्छ न एक्स्ट्रा चिजहरू हुन्छ। यसमा के छ, चना खा, भुजा खा, मिन जङ्क फुडमा पऱ्यो भने चाउचाउ हो, अरू सब त त्यही हो। अनि पानी हो होइन, यो चाहिँ उसको पानी हो, चनाको पानी हो होइन, चनाको निस्केको हुन्छ नि, रातभरि सोच्छ नि त, अनि पानी निकाल्छ नि त त्यसले, प्रोटिनहरू निस्किन्छ, अनि त्यो पानी हो यो चाहिँ। अनि मिसाएर टक्क यति खान्छु, अनि यसको चाहिँ भाग्ने। गाई चाहिँ टक्क लगाएर चाहिँ हामी रनिङ जान्छ होइन, हामी भनेपछि भाइ आइहाल्छ। आज चाहिँ खतरा मौसम रहेछ है।
आज पानी परेन, हामी दौडिन्छ। यो चाहिँ
के, यो चाहिँ के?
लाउरेको पोजिसन भनौँ न।
लाउरे हो, हेयर कटसँग म्याच खान्छ हो। अब चाहिँ हामी टक्क लगाएर जानुपर्ने हुन्छ, पानी पर्ला जस्तो गरेर। त्यसरी त्यो प्लास्टिक लगाउनु पर्छ हुन्छ फोन ढाक्नुलाई, पानी पऱ्यो भने अब बाइक ढाक्ने, चल्लाहरू ढाक्ने, अनि त्यसपछि जानुपर्ने हुन्छ। सो त्यो गाइज अब डाइरेक्ट माथि भेटौँ, किनभने अहिले बिच भइसकेको छ, टाइम धेरै छैन। सो त्यो गाइज अब डाइरेक्ट माथि भेटौँ है त।
A few minutes later.
So guys final complete गरेर भने माथि आएँ, जान झन् गएन। पुरै फुल तुरै जान हप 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 भएर। अनि ठ्याक्क आज हल्का मासु पनि पुग्नु पऱ्यो। अनि यहाँ चाहिँ ऊ रहेछ है, यो चाहिँ खान्छ है, कटुस भन्छ होइन, खान्छ भन्छ। पुरै पसिना भइसकेको छ फेस। पसिना छ कि छैन भने हेरेँ रहेछ। क्रेजी क्रेजी जान पाएछ। सो गाइज चाहिँ टक्क लगाएर जाला लागेको छ। आज मैले यहाँ धेरै रेस्ट गरेँ, जम्मा 3 मिनट। अब चाहिँ ठ्याक्क 5 बजे यहाँ पुगेको थिएँ। अब चाहिँ गइहाल्छु, धेरै रेस्ट गर्दैन होइन। भाइ तल छ, तलको पोइन्टमा। अनि त्यही हो, भाइलाई फेरि यहाँदेखि जाँदा फेरि ठ्याक्कै हुन्छ नि त होइन, अनि त्यसले गर्दा ठिक्क हुन्छ होइन रनिङमा। सो त्यही हो गाइज चाहिँ टक्क म जान्छु। पुरै थाकिसकेको छु। सो त्यही हो गाइज, अब एकछिन भेटौँ है त। सो गाइज टक्क म चाहिँ घर आइसकेको छु। भोलि फ्राइडे है, कचारे हप्ता बितिसक्यो जस्तो लाग्छ कि लिटरली है। क्रेजी क्या, छिटो छिटो बित्यो जस्तो लाग्छ। आज होइन पानी पर्ला जस्तो भयो, तर पानी चाहिँ परेको छैन। गाह्रो गाह्रो, पुरै पसिना भइसकेपछि भयो। यो जुत्ता त अति फोहोर भएको कि हेर्नु सक्नुहुन्छ है, यहाँदेखि ऊ भएको त्यो माटो बसेर होइन, हेर्नु सक्नुहुन्छ। जुत्ताको हालत त्यो फोहोर भयो, पुरै पुरै फोहोरै फोहोर छ, पुरै जुत्ता पऱ्यो होइन। त्यो सेतो जुत्ता किनेको फेरि फाइदा त यही हो, तर केही छैन होइन। दिनु अब भोलि गर्ने, पर्सि भोलि साँझ म धोइहाल्छु जुत्ता, पर्सि सुकिहाल्छ। गाह्रो गाह्रो गाह्रो। अब एकचोटि म चेक गर्छु होइन, हाम्रो पोथी कोरालो बसेको छैन अन्डा होइन, अहिले चेक गरौँ होइन क्यामेरामा। अति खुट्टा दुखिरह। अनि हाम्रो गिरिराजको पोथी यी यहाँ रहेछ। आइस भित्र जानु, बाहिर रहेछ यो बाहिर। अब भनेपछि I think त्यो चाहिँ अन्डामा बस्छ बस्यो जस्तो लाग्यो मलाई। यो भाले यहाँ छ। अब पोथी हेर है त, मैले नै राखेन गाइस। सिज फाइनली कुडुक। अब यसको बच्चा आउँछ होइन। अब यो आज डे 1 है, I think so, किनभने 100% बस्छ कि। यसको अन्डा यहाँ छ बटेको। हो, भनेपछि यसले अब बच्चा निकाल्छ है। कतिवटा अन्डा छ मलाई त्यो नै आइडिया छैन। अब त्यो पोथीलाई चाहिँ भित्र लिएर आउनु पऱ्यो है। यही चाहिँ गाइस गाह्रो भने जिन्दगीको गोरेटोमा। हेर्न मलाई अट्याक गर्न आयो त्यो फटा। कुन दिन यसलाई नि यस्तो, यसलाई अब यो नि हट्छ होला, किनभने अब एउटै जेनेरेसन एक्लै पाल्नु भएन नि त होइन। नयाँ नयाँ भालेहरू लाउनुपर्छ, नयाँ नयाँ उ हुनुपर्छ। अब एकचोटि चाहिँ रातो भाले चाहिँ ल्याउने विचार छैन मेरो होइन, घरमै उ छ होइन। यसलाई चाहिँ काट्ने होइन, बेच्न चाहिँ ट्राई गर्छु म। किनभने यसले चाहिँ त्यस्तो डिस्टर्ब त गरेको छैन।
यसको जेनेरेसन त अनि मैले हुर्काइरहेको होइन। ल ल भित्र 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 गइसकेको छ। अब भाले चेन्ज गर्नुपर्छ किनभने एउटै भाले हुँदैन, भाले नयाँ पोथी होइन, पोथी चाहिँ यही हुन्छ होइन। जस्तो अब के हुन्छ भने चाहिँ अब भाले थरेर केही थपिन्न एउटा भन्नाले अब चाहिँ चल्लाहरू केही नल्याउने, यही लुप सर्कल चलिरहन्छ होइन। अनि बरु भाले चाहिँ चेन्ज भइरहन्छ होइन, मेलहरू जो मेन भाले हुन्छ नि त्यो चाहिँ होइन। सो त्यो गाई अहिले चाहिँ टक्क लागेको एकछिन भेटौँ त, बाई बाई। गाई चाहिँ टक्क लगाएर अब चाहिँ म रनिङ गर्न जाँदैछु। ए रनिङ चाहिँ सरी होइन, रनिङ चाहिँ आज मैले 10.92 हो कि 98 किलोमिटर गरेको थिएँ रनिङ। टक्क लगाएर अघि भन्नु बिर्सेछु किन थाकेको थिएँ, अनि त्यो याद आएन छ, भन्नु बिर्सेछु। सो अब चाहिँ म पुलअप बार जाँदैछु होइन, टक्क लगाएर। अहिले हल्का ढिला भयो है, अहिले 7:20 भइसकेको छ, जानुपर्ने थियो हल्का छिटो, हल्का ढिलो भइसकेको छ, तर के छैन। एकछिन एक्सर्साइज गरेको थिएँ होइन, अनि एक्सर्साइज गरेर एकछिन रेस्ट गर्नुपर्छ नि त होइन। अनि मैले चाहिँ ब्याग चाहिँ अहिले पहिल्यै ढाकेर राखिसकेको छु। अब हेरौँ यो पोथी आज अहिले नै माथि छ भने चाहिँ त्यो 100% अन्डा उ गर्न बसेको हो भन्ने हुन्छ होइन। अनि खोर नै ढाकिनु पर्ने हुन्छ यिनीहरूको। यहाँ तल मेरो यिनीहरू चाहिँ आज पक्का 100% नै रहेछ। So finally I am too much happy to see that है। हो हो खोर ढाकिदिउँ। यिनीहरूको त ढाक्नै बिर्सेछु एकछिन। हल्का डर छ यिनीहरूको खोर बनाइदिनु भनेको तलको कहिले उनी भएन, बनाउँछु म कहिले मिलाएर टाइम मिलाएर टक्क लाएर होइन। सो गाइस चाहिँ टक्क लाएर म चाहिँ यहाँ आइसकेको छु। आज म चाहिँ एक्लै आएँ किनभने भान्जा लिएर आउँदाखेरि भान्जा बेला बेला चकचक गर्छ कि होइन, अनि त्यसले गर्दा छिटो छिटो जाऊँ भन्ने टाइपको गर्छ। अनि भान्जा पनि म फेरि बच्चा पनि ल्याउनु किन त्यति ल्याउनु चिसो मौसममा होइन, आज अनि चिसो चिसो गरेको अनि ल्याउनु पनि मन लागेको थिएन। अनि मैले भान्जालाई भनेँ, भान्जालाई भनेर आउँथेँ, मैले भान्जालाई सोधिनँ, म एक्लै आइहालेँ, लुकुर लुकुर आइहालेँ होइन। अनि आउँदा आउँदै यहाँ 7:40 भइसक्यो। अब त्यही 7-9 बज्छ होला आज, 7:30, 8:30 कि 9 बज्छ। त्यो अब त्यही हो, अब फर्स्टमा वार्मअप गर्ने, त्यसपछि नेगेटिभ पुलअपदेखि स्टार्ट हुन्छ, त्यसपछि टन्नै गर्ने, त्यसपछि घर जानुपर्ने हुन्छ। सो त्यही हो गाइज, अब आज चाहिँ म फुल्ली माइन्ड लगाएर गर्छु किनभने अरू बेला एक्लै आउँथिनँ, एक्लै चाहिँ आज मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइममा चाहिँ पानी परेर मजाले गर्नु पाएको थिएन, सेकेन्ड टाइममा आज मजाले गर्नुपर्ने हुन्छ। सो त्यो गाइज टक्क आएर यति गरेर भेट्छ त। गाइज टक्क लगाएर मैले आजको वर्कआउटहरू चाहिँ सब गरिसकेको छु। अब टक्क लगाएर म घर जान्छु है। ठिकै गरेँ आज, त्यस्तो मजाले भएन, हल्का गाह्रो भयो, गरिसकेको छु। अहिले 9 बज्न आँटिसकेको छ, अब चाहिँ घर जानुपर्ने हुन्छ होइन। टक्क लगाएर म 7:40, 7:50तिर यता 7:50तिर पुगेको थिएँ। 1 घन्टा 10 मिनट यही यसमै थिएँ म है, यही एरियामा टक्क लगाएर। सो त्यही हो गाइस चाहिँ आजको भ्लग चाहिँ यहाँ सक्नुहुन्छ। यस आजको भ्लगमा चाहिँ मेन चिज के भयो भने चाहिँ हाम्रो पोथी चाहिँ फेरि अन्डा बसाल्न, अन्डा कुराल्न बसेको छ। अबको 21 दिनभित्र बच्चा आउँछ होइन। आज कति हो? आज 22 गते। अब कति दिनपछि दिन्छ त्यो? 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37। मैले भुलेँ। ए छोडिदिउँ गाइस होइन, म भनिहाल्छु नि पछि। म भन्न त भन्दै हालेँ, फेरि सोचेको बस्नु घर जान्छ होइन। सो त्यो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म छ। यहाँसम्मलाई धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट पल्ट।